हेलो साथीहरू, गुड मर्निङ, सबैलाई नमस्कार छ। मेरो आजको ब्लग सुरु भयो। ब्लग चाहिँ अलिक ढिलो ढिलो आइरहेछ है, किनकि म कन्टिन्यू बिहानको काम दिन डेली गरिरहेको छैन। आज हामी बुढाबुढी नयाँ ठाउँमा जाँदैछौँ। अब धेरै दिनपछि आज केही सानो जाँदैछौँ। गाडी आइसकेको छ है, ड्राइभ। अनि मेरो छोरीले मलाई बिदाई गर्न आइरहेछ है। ल अब म जान्छु, एक हप्तापछि फेरि फर्कने छु होइन। बाटोमा अगाडि के हुँदैछ त्यसमा म आफ्नो पल्टन युनिट जाँदैछु। युनिटमा हाम्रो डाइमंड जुब्ली छ, त्यहाँ इन्भाइट गर्नुभएको छ, त्यसको लागि जाँदैछु। बाँकी बाटोमा गरौँला है। ओके बाई। ल बाई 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 बाई। ल अब हामी चाहिँ जोडीगुडी चोक आइयो, केही फ्रुटहरू किन्ने हो। ट्रेनको यात्रा छ, त्यही भएर ट्रेनमा अहिले इन्डियामा फेरि एउटा भाइरस निक्लेछ नि त, त्यो भाइरस होइन आफूलाई सेक्योर गर्नको लागि फ्रुट पनि किन्यो। अब हामी केही क्षणमा करिब करिब 20-25 मिनटमा सुनौली पुग्छौँ। नेपालको बाटो पनि यति राम्रो छ, ल हेर्नुहोस् है, नेपालमा बिस्तारै बिस्तारै विकास हुँदैछ। यस्तै बाटो अब पूर्व पश्चिम बुटोल नारायणघाट लगभग लगभग तयार भइसकेको छ भने अब बुटोलदेखि फेरि गोरुसिङ्गे पनि सुरुवात भइसकेको छ, छिटै बन्ला जस्तो छ। हेलो साथीहरू, ल सुनौली आइयो, हामी सुनौली आइयो। अब एकछिनपछि हामी गोरखपुर जाने हो। सामने छ खै गाडी कसो बाबु? ल अलि उता बस न। बाई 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 बाई। ल कुन पल्टनको? अब सुनौलीबाट पनि गाडी पायो, हामी जाँदैछ। कार्ड देखाउनु पर्छ यहाँ। ट्रली ब्याग स्क्यान गराउने अरे। यहाँ हाम्रो भारतीय सेना पुरा स्टाफ चेन्ज भयो। ल यो हो एसएसबी चेकिङ सेन्टर। अब यो सुनौली बजार हो। अब केही छिनपछि हामी जाँदैछौँ बुढाबुढी। यो गाडी हो, यो गाडी यसमा जाँदैछौँ। थोडा थोडा आइ गर न, भइ त गयो, राख न। ल अब हामी लगभग लगभग गोरखपुर आउन आउन लाग्छ, 12-13 किलोमिटर मात्र छ है। जाउँ। ल भयो, बमिट आएन। फाइनल्ली हामी गोरखपुर आएको अवस्था, गोरखपुर पुग्यो।
ल, फाइनल्ली हामी गोरखपुर आइयो। अब हाम्रो ट्रेन छ 3 बजेको, 3 बजे लगेज यहाँ छ। 3 बजेको ट्रेन छ। 3 बजेको ट्रेन हामी 1 बजे आइयो लगभग 12:45मा। अब एकछिन एमसिओमा गएर रेस्ट गर्ने, त्यसपछि जाने। यस्तै छ है साथीहरू। यो हो गोरखपुर, यो हो गोरखपुर एमसिओ। पिसाब पनि त होइन, पिसाब पनि त होइन। ल, अब आयो यो ट्रेन, यो रेलवे स्टेसन साथीहरू, railway station, railway station, train Gorakhpur railway station. अब हामी यहाँ एमसिओमा बस्छौँ। यही हो, यही हो होइन भित्र। बस यता। के को चिसो लागेछ। गोरखपुरको रेलवे स्टेसनमा घुमाउँदैछ है साथीहरू, घुमाउँदैछ, घुमाउँदैछ। ल हेर्नुहोस् साथीहरू, अब गोरखपुर रेलवे स्टेसन हो। हामी अब जाँदैछौँ 3 नम्बर प्लेटफर्मतिर है। तर अब जानुपर्छ यो सिँढी, सिँढी कसरी लैजाने यो झोला चल्यो उता परबाट छ नि त। प्लेटफर्म नम्बर 3 मा जाँदैछौँ। ल यो हो प्लेटफर्म नम्बर 3। यो यहाँ आउँदैछ है ट्रेन। अब लिफ्टबाट जाने, लिफ्टबाट। हाँ, आ गया लिफ्ट, खुल गया, लिफ्ट खुल गया। एक मिनट, एक मिनट, थोड़ा उधर जाइए, उधर जाइए। हाँ जी, ओके, बढ़िया। सर ल। खुल गयो, खुल गयो, खुल गयो। यो आयो प्लेटफर्म नम्बर 3, नम्बर 3। प्लेटफर्म मेन्टेनेन्स चल्दो रहेछ। यहाँ आउँदै आउनु थाल्यो। अब ट्रेनको प्रतीक्षामा छौँ होइन, हामी यहाँ ट्रेनको प्रतीक्षामा छौँ। यही प्लेटफर्ममा आउने ट्रेन।
अनाउन्स कर रहा है। फाइनल्ली ट्रेन आयो है साथीहरू। एक्सप्रेस A2 यही लेखेको छ के अरे? B8, B8 होइन होइन, B7 आगे बढ़ेगा आगे। हाँ okay okay okay, thank you. Kamakhya Express B5 यता। B4। आइए आइए आइए, आयो A2, आयो है आयो, ल सिट आयो। 15 16 कति नम्बर हो? कति नम्बर हो? 9 10 यो होला सायद, 15 16। आऊ ट्रेन चल्यो है, ट्रेन चल्यो। ल म्याडम गोल्डन जुब्ली मनाउनको लागि जाँदैछ पल्टनमा। अहिले म पनि जाँदैछु। अब सुन्तला खानुभन्दा पहिला प्रोटेक्सन सेनिटाइजर लगाउने, हातमा सेनिटाइजर, ल हातमा सेनिटाइजर लगाउने। लगाउने, त्यसपछि सुन्तला खाने। नेपालको सुन्तला है यो साथीहरू, नेपालको सुन्तला हो यो। मजाले ठोकियो बिचरा। देवरिया आयो, देवरिया, देवरिया भन्ने ठाउँ आयो कि। यस्ता स्टेसन त कति हुँदैन हुँदैन। देवरिया सदर भन्ने ठाउँ आयो। यहाँ देवरिया सदर भन्ने ठाउँमा पनि प्लेटफर्म बनाउनु लागेको छ, माथिबाट बाटो बनाउनु लागेको होला। इन्डियामा क्या विकास हुन्छ यहाँ। करिब न्यू जलपाइगुडी रेलवे स्टेसन पुगिन्छ। अनि हामी 59 गोर्खा राइफल्स फिलौरा बटालियनको डाइमंड जुब्ली सेलिब्रेसन प्रोग्राममा भाग लिनको लागि हिँड्दैछौँ हैन। हामीलाई मेरो नम्बरीले पल्टनको सिओ साहबले इन्भाइट गर्नुभएको छ। त्यही निम्तोलाई मानेर हामी हिँड्दैछौँ। पुरा एक्स सर्भिसम्यानहरू पनि आउँदै हुनुहुन्छ। साहबहरू बुटोलबाट करिब करिब 3वटा गाडी आउँदैछ, ठुलो 3वटा बस आउँदैछ। त्यसै गरी पोखराबाट आउँदैछ है। धेरै साहबहरूसँग भेट हुन्छ अहिले, धेरै गुरुजीहरू, पुरानो पुरानो साहबहरू, गुरुजीहरू, उस्तादहरूसँग भेट हुन्छ। खुसी लागेको छ। म अत्यन्तै उत्सुक छु सबैसँग भेट्नको लागि। र मैले पनि पल्टन भर्खर भर्खर छोडेको हो, धेरै भएको छैन, लगभग 3 वर्ष भयो। 2022मा म एसएम एप्रुभ भएर म पल्टनबाट पोस्टिङ आउट भएर गएको हो। मेरो नम्बरी सुबेदार मेजर राजेश साहब पल्टनमा हुनुहुन्छ। यसै गरेर हामी यति राम्रो मौसम ठिकै छ। म अहिले ट्रेनको बाटो गोरखपुरबाट जाँदैछु, सजिलो हुन्छ भनेर। ल अब सबै हामी गोल्डन जुब्लीमा मिल्नुपर्छ है। ल ओके।
ल हेरे, आउने बित्तिकै नास्ता आए।
कति रमाइलो गर्नुभयो रहेछ उहाँ साथीहरू भुल्किएन।
ए, ल अब आएर पनि नास्ता खान सुरु गरियो। Thank you सुबेदार सुबेदारलाई।
घर आएर बसे जस्तै भयो क्या।
सोचे जस्तो भयो हामीलाई है। अब कता के हो भनेर सोचिरहेको थिएँ, एकदम यहीँ मिल्यो। Thank you. ल जय हरि। हेलो साथीहरू, म अहिले बिहार मोडमा आइपुगेको छु। अब हामी सिलगढी मार्केट घुम्ने जान लाग्यो। हाँ? ल फेरि आयो हामी सिलगढी मार्केट। अब हामी साडी किन्नको लागि बजार गर्नको लागि जाँदैछौँ। साथीहरू, कता कता भयो जस्तो लाग्यो। ल साथीहरू, हामी फेरि यो तिन वर्षपछि सिलगढीमा आएर सपिङ गर्दैछौँ दुईजनाले। एकदम सही छ यार, सही छ, सही। पल्टन त चम्के छ यार, गुड, भेरी गुड। चलो चलो, यही नै ठट्ट फनै छ है।
अन्त अँध्यारै थियो, उज्यालोमा हुन्थ्यो।
ठिक छ? हजुर, मलाई सबले चिन्छौ होइन? ल, हाम्रो ब्राभो कम्पनी सिनियर जेसिओ साहब, एकदम सम्माननीय जेसिओ साहबहरू, एनसिओ हल्दार उस्ताद, नायक उस्ताद, लेसनायक उस्ताद, सिपाही उस्ताद प्लस नयाँ अग्निवीर भाइहरू, मलाई त सायद चिनेका होला, सबैले चिनेछौ धेरै जसो मान्छेले, फेरि पनि होइन नाम त के भन्नु पऱ्यो र होइन, नभए सोध्नु। पहिला पनि म यही कम्पनीबाट गएको आज 3 वर्ष जति भयो होइन, डिसेम्बर 2022मा गएको म यहाँबाट। म अहिले सिआइजेडब्लु स्कुलमा छु, म वारेन्टेमा। एकदम खुसी लाग्यो र मलाई एकदम आउनु मन थियो। जखामामा मलाई अचानक पोस्टिङ आयो मेरो, एप्रुभ भएपछि तुरुन्तै 15 दिनमा पोस्टिङ आएर म राम्रोसँग पोस्टिङ आउट पनि हुन नपाइकन एकदम रातोरात होइन गिटार बजाएर पार्टी गरेर गएको हो नि, याद छ? एकदम याद छ। र फेरि तपाईँहरूले मलाई आज यहाँ बोलाउनु भयो, कम्पनीले माया गरेर, पल्टनले माया गरेर बोलायो। अझ मैले कस्तो प्लानिङ गरेँ भने यो रिजर्भेसन मैले उहीँबाट गरेको कि 2 गते गयो भने 3 गते पुगिन्छ, 3 4 5 मसँग 3 दिन टाइम हुन्छ म आफ्नो केटाहरूसँग भेट्ने, 5 6 र 7 को त भेटघाट हुन्न, यहाँ त मेला हुन्छ 6 र 7 को भनेर मैले त्यो प्लानिङले मैले उहीँबाट रिजर्भेसन गरेर आएको थिएँ। म बाई ट्रेन आएको गोरखपुरबाट। एकदम ठिक छु म। मेरो अब 1 वर्ष जागिर छ टोटल, 2027 को मार्चमा म आउट हुन्छु। अनि मलाई सबभन्दा पहिला त बहुत खुसी लाग्यो, बहुत बहुत धन्यवाद छ तपाईँहरूलाई, मलाई यहाँ बोलाउनु भयो अनि हजुरसँग भेट्ने मौका दिनुभयो। र चाहिँ हामीले नै स्थापना गरेर बनाएको अहिलेसम्म पनि यस्तै राख्नुभयो रहेछ। अझ यो अलि राम्रो बनाउनु भयो रहेछ, प्रिन्ट आउट कहिले बनाएको थियो यस्तै? इन्टर कम्पनी राम्रो छ। मेरो एउटै सिद्धान्त छ, सबैलाई थाहा छ, नोकरी मिलेको छ, नोकरी राम्रोसँग गर्ने हो। मैले यहाँ मात्र होइन, म एनसिसीमा पनि त्यही भन्थेँ। मैले एनसिसी पनि गरेँ। म 2022मा एप्रुभ भएर म 32 एनसिसीमा गएँ मुजफ्फरपुर, त्यहाँ म 9 महिना नोकरी गरेँ। अनि फेरि मेरो इन्फेन्ट्री 6बाट पोस्टिङ आयो गोरखपुर एआरओमा, जिआरडीमा कि होइन, थाहा छ नि जिआरडीमा, जिआरडीमा भर्ती भएकोमा म कार्यरत छु। एकदम ठिक छ। उहाँ पनि हाम्रो मनोज बिसी, हाम्रो पल्टनको 10 जना छ, 39 जिटिसीको 103 जना छ। यस्तै ठ्याक्कै मलाई बहुत खुसी लाग्यो। ओके, बाँकी नोकरी गर्ने हो केटा हो, एकदमै तरिकाले गडले नोकरी गर्ने हो। कसरी नोकरी गरिन्थ्यो हामीले भन्ने कुरो तिम्रो थाहै छ, हो कि होइन? सिनियर जेसिओ भएर पनि ड्रिल कम्पिटिसन जितेर फर्स्ट भएको हो नि, हो कि होइन? गार्ड माउन्टिङ जितेको हो नि हामीले। केही फरक पर्दैन केटा हो। त्यही भएर नोकरी गर्ने, नोकरी छोड्ने होइन, कुरो बुझ्यौ? अब भारत सरकारले गुड राम्रो काम गर्ने हो। उस्ताद पार्टी एकदम तपाईँहरू चाहिँ यो जेसिएसको पिल्लर हो। कम्पनी कमान्डर साहब त कहिले को हुन्छ कहिले को हुन्छ, यो सबै चलाउने भनेको जेसिएसले र एनसिओले अनि भाइहरूले हो। कुरो बुझ्यो बुझेन? अब अरू बाँकी सब ठिक छ। ल, बहुत बहुत धन्यवाद छ मलाई यहाँ बोलाएको। मैले त यिनीहरूलाई भाइ हो, त्यही हो मैले भन्ने भनेको हमेसा त्यही भन्छु, नोकरी गर्ने राम्रोसँग। अगर सिआइजिडब्ल्यू स्कुल तरतिर कसैको केही काम छ यताउति छ भने बताउन सक्नु पर्यो। आसामतिरको केटाहरू जान्छ त्यतातिर नोकरी, को छ त्यतातिर घर भएको? बहुत बहुत धन्यवाद मलाई यहाँ बोलाएकोमा है। ल ओके। ए ल। ल साथीहरू, आजै कम्पनीमा साबरसँग कुराकानी भेटघाट एकदम मजा आयो। अब डाइमंड जुब्लीभन्दा पहिला यस्तो मौका ल्यायो, नत्र त कहाँ मौका लाग्छ कोहीलाई, होइन? ल। हुन्छ, राम राम, राम राम साहब।
होइन, कहिले
ब्रान्डी खाऊ। ब्रान्डी खाऊ।